भरिदेखिबाट पिछा गरेछ गरेछ, आइन्दा मेरो पिछा गर्ने होइन, बुझ्यो?
के हो, जाने हो?
लगे त जाने हो जाने होला।
एलिना,
तिमी किन घरिघरि मेरो बाटो छिर्छौ? छोड।
एलिना, कहाँ जाने तिमी मलाई छोडेर? म तिमीलाई माया गर्छु।
माया यो कुन चरीको नाम हो माया? मलाई माया अनि छायाको पछि लाग्नु छैन, छोड। नचल्नु न,
एकैछिन न।
यत्रो खुल्ला ठाउँमा बसेर चल्छन्?
त्यही भएर त तिमीलाई मैले मेरो कोठा जाऊँ भनेको नि।
कोठामा कुनै दिन जाम्न नि ल।
किन तिमीलाई म माथि भरोसा छैन?
भरोसा त मेरो आफ्नो ज्यानभन्दा पनि बढी हजुरलाई गरेको छु, बुझ्नुभयो?
त्यसो भए हिँड न त कोठामा।
केटा मान्छेको भर हुन्न, फेरि मलाई रुममा लैजानु होला, केही गर्दिनँ भन्नु होला, चिया खिलाउँछु भन्नु होला, भरे म माथि केही गर्नुभयो भने?
त्यस्तो केही गर्दिनँ, हिँड न, लगेर चिया नास्ता चाहिँ खिलाउँछु, आफ्नै हातले बनाएर चिया नास्ता खुवाउँछु।
चिया बनाउन नि आउँछ?
आउँछ नि।
यस्तो के सुन्नु न, जानु हुन्थ्यो होइन, मेरो घरमा दिदीसँग मैले आधी घन्टाको मात्र समय मागेर हिँडेको हो कि, त्यहाँदेखि बाहिर बजार जान्छु भनेर ढाँटेर आएको छु, मार्दैन मलाई त्यसरी जानलाई। अरू कुनै दिन जान्छु नि ल।
अनि जब चिया नास्ता खान कति टाइम लाग्छ त?
कस्तो
आधी घन्टा भनेको ठाउँमा एक घन्टा भइहाल्छ नि, नेपाली टाइम हो नि रे।
मलाई दिलले मार्छ क्या, प्लिज कर नगर्नु न ल, मलाई ढिलो भइसक्यो, म जान्छु है।
कस्तो जान्छु हो क्या, जहिले केही न केही बहाना बनाउँछौ यार तिमी त। जहिले भरोसा छैन भने भरोसा छैन भन, माया गर्दिनँ भने माया गर्दिनँ भन, बनाएर बस्छौ क्या तिमी त।
कति साह्रो रिसाएको हो त नि, माया त गर्छु त।
अचेल जहिले यस्तै यस्तै गरेर हुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, कस्तो हो कि सुन्नु न, सुन्नु न, सुन्नु न के कस्तो हो कि कुरा नसुनेको कि? प्लिज जान्छु कि, मेरो कुरा त सुन्नु न पहिला। अति नगर्नु नि त, कति दुःख दिनु जानेको कि मलाई।
छोडो, मेरो हात तिमीलाई ढिलो भइरहेको थियो होइन, जाउ न।
जान्छु कि, तर तपाईँ कस्तो के किन रिसाएको यसरी? अनि अचम्म,
छैन क्या म रिसाएको, तिमीलाई ढिलो भएको थियो होइन, जाउ।
मलाई थाहा हुँदैन तपाईँ रिसाउँदाखेरि कस्तो हुन्छ, खसाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा।
तिमी रिसाइरहेको थियौ होइन, अनि यो के गरेको त भन त? बाहिरतिर भेट्दा कहिले तिम्रो दाइ आउँछन्, कहिले फुपूले देख्छन् भन्छौ, कहिले के, अनि उता जाऊँ भन्दाखेरि नि मान्दैनौ, रुमतिर गएर एकैछिन बसौँ भन्दाखेरि नि।
म मान्थेँ कि, तर एउटा के भन्नु नि तपाईँलाई, खोइ।
तर के भन त के?
अस्तितिरको मात्रै घटना हो कि, मेरो साथी थियो होइन, यस्तै फेसमा उनीहरूको पनि लभ परेको रहेछ होइन। अनि त्यो केटाले चाहिँ उसलाई यस्तै गरेर कति धेरै विश्वास दिलाएर होइन, यताउता गरेर उसलाई चाहिँ अब हस्पिटलको बेडसम्म पुग्न बाध्य गरायो क्या, जहाँ कि केटाले धोका दिएर ऊ अहिले डिप्रेसनमा छ, बुझ्नुभयो।
तिमीले मलाई पनि अब त्यस्तै सोचेको होइन?
मैले त्यो सोचेको होइन क्या, जस त्यस्तो भयो भन्न भरोसा छ नि, किन नहुने हो र फेरि।
त्यही भएर भरोसा त रहेनछ नि त होइन म माथि? विश्वास नभए भए त्यस्तो सोच्थ्यौ त तिमीले मलाई?
सोचेको होइन, म त एउटा कुरा सेयर मात्रै गरेको हो कि।
मैले आजसम्म बाहिरतिर नि तिमीलाई केही गरेको छु? कहिले केही नराम्रो सोचेको छु? छुइनँ नि, छैन नि होइन?
त्यही छैन र त आज भेटिरहेको छु नि।
हिँड न त रुममा एकैछिन बसौँ न त, चिया नास्ता खाउलो अनि जाउलो के।
अनि अर्को दिन पक्का
विश्वास छ भने हिँड न, विश्वास छ भने हिँड, छैन भने फर्क। विश्वास छ भने हिँड, नत्र भने आफ्नो बाटो जाऊ क्या तिमी।
जान्छु कि, तर रुममा गएर केही गर्न चाहिँ पाइँदैन नि फेरि।
छ्या, अझै शङ्का गरिरहेछ है तिमीले मलाई।
शङ्का गरेको होइन।
केही गर्दिनँ ल।
सुन्नु न, एकछिन मन्दिर दर्शन गरेर जाऊँ न ल।
किन?
किनभने र आफूले मन पराएको मान्छेलाई अरूको नजर नलागोस्, आफ्नो मनभित्रको मान्छे आफ्नो आँखाबाट टाढो नजाओस् भनेर भगवान्सँग प्रार्थना गरेर हजुरलाई माग्न
तिमीलाई
है।
भएन
आनन्दले माग्न दिनुपर्छ कि।
औ
ए यो तपाईँको रुम?
मेरो होइन नि, यो साथीको रुम हो के।
साथीको? साथीकोमा चाहिँ किन लिएर आएको नि?
मेरो रुममा त कहाँ बाबा मम्मी सबैजना हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ, मेरै जस्तो हो क्या। साथीहरू म यहाँ बसिरहेको हुन्छ क्या, 15 दिन हो 15 दिन यता बाहिर बसिरहेको हुन्छ। अहिले पनि बाहिर छ छैन।
यो कस्तो मान्छे आफ्नो रुममा लिएर आउँछ होइन, अनि साथीको रुममा लिएर आउने त?
के भयो त?
तपाईँ त कस्तो झुटो मान्छे रहेछ नि, आफ्नो रुममा लान्छ भनेर साथीकोमा लिएर आउने। म चाहिँ झन् सोचिरहेको थिएँ उहाँ तपाईँको बाबा मम्मीसँग पनि भेटघाट गर्छ भनेर सोचेको।
अनि के भयो त? झुट बोल्नु परेन। तिमीलाई पाउन, तिमीसँग आधी एक घन्टा बढी समय बिताउन पाउँछु भने म यस्तो झुट त कतिचोटि बोल्छु बोल्छु।
अँ झुटो नभन्ने ल।
किन झुट बोल्नु परेन?
है है, त्यस्तो हुँदैन नि। छ्या,
कस्तो हुन्छ त के?
फेरि चल्न सुरु है।
चल्न परेन।
है
बल्ल बल्ल अब यहाँ कसले देख्छ? यहाँ त कसैले देख्दैन नि त चलेको। यहाँ पनि दाइ आउनुहुन्छ, फुपू आउनुहुन्छ।
के थाहा हुन भेट्छ, पछि पछि लगाउनु भेट्छ है। के हो के फेरि यो?
के
कस्तो अघि के भनेर लिएर आएको? म तिमीलाई केही गर्दिनँ भनेको होइन, अनि दसतिर चलाइदिने अचम्म।
कस्तो मान्छेहरूलाई त नि। यहाँ त चल्न परेन त नि, यहाँ त चल्दाखेरि देख्ने मान्छे कोही छैन नि।
चल्ने पनि त एउटा सीमा हुन्छ नि त।
कहाँ छ सीमा? सीमा भन्ने मान्छे म चिन्दिनँ के।
सीमा भनेको होइन कि, सीमा भनेको तपाईँले हद पार गर्नु
म कमला मात्र चिन्छु, म कहाँ सीमा चिन्छु त नि।
ए त्यस्तो अति नचल्नु नि के चाहिँ।
सीमालाई चिन्यो भने तिमी रिसाउँदैनौ?
कस्तै धेरै नाटक गर्न थालेको कि, धेरै नाटक नगर्नु त मसँग।
अझै राम्रै छौ है तिमी।
म राम्रो लाग्यो?
राम्रै त छौ त नि।
हजुर पनि त राम्रो हुनुहुन्छ नि। ए
म त्यस्तो राम्रो छु, साह्रै मनपर्छ मलाई पनि तिमी साह्रै मनपर्छ क्या।
के गरेको कि यो फेरि?
छोड न के, यति राम्रो अनुहार मजाले हेर्छ नि यसले, किन यसले अनुहार छेलिन्छ नि त। यति राम्रो मजाले हेर्न देऊ। यहाँ हेर त, अब यता हेर त, यो कपालले पनि हाँसेरहेछ कि कति राम्रो मुहार छ, मजाले हेर्न त त्यो।
ल भयो, ल ल हेरेर बस्नु मलाई, ल यो हात चाहिँ छोड्नु, हेरेर बस्नु ल।
कस्तो मान्छेहरूलाई हात छोडेर चाहिँ कसरी हेर्छ त?
अनि तपाईँले के भनेर लिएर आएको थियो मलाई? त्यो होइन, तपाईँले मलाई के भनेर लिएर आएको थियो? केही गर्दिनँ भनेको होइन, अनि के हो त यो?
केही गरेको छु त, हेरेको छैन,
हेरेको मात्रै है।
हेरेको मात्रै त छु, मैले के गरेको छु?
तपाईँले मलाई छोड्नु त हुन्न नि।
छोड्दिनँ नि लाठी। तत् लाठी किन रोइरहेको? यो आँसु त मेरो लागि मोतीभन्दा पनि अमूल्य छ। यसरी रोएर यत्तिकै डराएर हुन्छ त्यसलाई?
हजुर परे सहरको, म परे गाउँकी, कता कता डर लाग्छ मलाई।
नडराउ न लाठी, म तिमीलाई सहरको रहन सहन सबै सिकाइदिइहाल्छु नि।
के थाहा सहरका मान्छेहरू धेरै केटीहरू खेलाएर हिँड्छ अरे, कतै तपाईँ पनि त्यही पो हुने हो कि?
ट्याट लाठी, अझै पनि विश्वास लाग्दैन म माथि?
विश्वास त छ नि, तैपनि।
मेरो विश्वास गर न, म तिमीलाई कहिल्यै त्यसरी धोका दिन्न नि है।
तपाईँले धोका दिनुभयो भने त म त मरे नै हुन्छ।
त्यो त फेरि के बोलेको, त्यस्तो बोल्नु हुँदैन नि है।
मेरो आफ्नो भन्ने कोही छैन तपाईँ बाहेक।
ए नबोल न के, म धोका दिन्न भनिसकेँ त अघि।
भमिट होला जस्तो हुन्छ। मेन्सुरेसन नभएको पनि धेरै भयो, कतै पेट त आएन।
एकछिन यही बादलमा
हुँदैन यस्तो तरिकाले, मैले हस्पिटल गएर चेक गराउनै पर्छ।
हेलो।
के छ?
ठिकै छ, तिमीलाई के छ?
मलाई पनि ठिकै छ। अनि कता हो?
के गर्दैछौ अनि?
म त बसेर आएको, अहिले हस्पिटल गएको थिएँ।
ए, के भयो हस्पिटल?
हजुरलाई एउटा खुसीको खबर सुनाउनु थियो, त्यही भएर फोन गरेको।
ए भन न।
फोनमा त भन्दिनँ, भेटेरै भन्छ।
ओहो, के हो, सधैँ मैले भेट्नलाई भेटौँ भेटौँ भन्न पर्ने, भेट्नै गाह्रो हुन्थ्यो, आज त हुँदैबाट भेट्ने भने त के हो भन त कुरो चाहिँ।
सरप्राइज।
भन न भन।
यहाँ भन्दिनँ कि,
अँ।
आज भेट्ने अनि भन्छु ल।
हुन्छ नि त त्यसो भए।
कति बेला आउँ?
त्यसो भए भेट्नै पर्यो नि त अब। यसो गर नि त, अस्तिकै ठाउँमा आउन त।
ए हस् हुन्छ ल, म आइहालेँ त, आधी घन्टाभित्र आइसक्छु है।
ए ल।
हस् बाई।
कति टाइम लाग्यो होला, पर्खाको पर्खाइ मात्रै गर्छु भने मान्छे आउँदैन। यति बेर भइसक्यो।
आउनलाई कत्रो टाइम पर्ला रहेछ त।
यसो अलि चेक गरेको नि कस्तो हुँदो रहेछ कुरेर बस्दाखेरि माया भनेर। रिसाएको
छैन के
बस पनि छैन, उभिएर आएको मान्छे।
जाउँ न त रुमतिर गएर गफ गरौँ न त, हुन्न?
तपाईँ त कस्तो हो कि भेट्न पाएको छैन, खालि रुम के रुम, रुम के रुम, बाहिर बसेर गफ गर्नु सक्नुहुन्न?
कस्तो बाहिर कहिले तिमीले दाईहरूले देख्छन् भनेर डराएको डराइ भन्छ भने के हुन्छ?
आज त मलाई भन्दा पनि बढी तपाईँलाई डर छ त, किन यस्तो
अनि फ्याट्ट कसैले देखिहाल्यो भने। साँच्ची के भन्छु भन्छौ भन त, के भन्न बोलाएको मलाई
भन्दैन?
भन न।
हामी बिहे कहिले गर्ने?
चाँडै गर्ने,
चाँडै भनेको कहिले?
टाइम लिएर गरौँला न बिहे भनेको। किन हतार हतार किन गरिरहेको भन त?
हतार हुँदैन त,
किन हुन्छ त नि हतार?
बिहे गर्ने उमेर भइसक्यो त नि।
अनि उमेर गए पनि अरूले हेर्छ भन्ने डर छैन होला? लाने मैले होला।
त्यो भनेर हुँदैन नि त।
उमेर गए पनि गाला चाउरी पऱ्यो भने म लगिहाल्छु क्या।
त्यो बुढेसकालमा बिहे गर्नु र अहिले गर्नुमा धेरै फरक पर्छ कि।
अनि तिमीले मलाई के बिहे गरौँ बिहे गरौँ भन्नलाई यहाँ बोलाएको हो?
के भनेर तपाईँले अब मेरो फिलिङ्स बुझ्दैन, मलाई कुरै मेरो कुरा बुझ्नुहुन्न तपाईँले,
ल भन त भन, तिम्रै कुरा बुझौँ आज, के कुरा रहेछ? घरबाट केही टेन्सन भयो? घरमा कसैलाई थाहा भयो?
त्यही भएर तनाव भइरह।
अब कन्भिन्स गरेर गरौँला न त टाइम लिएर। बिहे जस्तो कुरा एकैछिनमा गर्ने कुरा नि भएन।
समय चाहिँ कति लिने भन्ने कुरा हो कि तपाईँले यत्रो समय भइसक्यो त मलाई चिनजान गरेको, यति धेरै माया गर्नुभएको छ, हाम्रो त्यत्रो रिलेसन भइसक्यो,
यस्तो हतारिएको चाहिँ किन त?
हतार हुँदैन।
किन हतारिएको भन त?
म प्रेग्नेन्ट छु।
के भन्छ?
किन आत्तिएको, के भएर?
मजाक गरिरहेछौ मसँग?
म मजाक गरेकै छैन,
बिहे गरोस् भनेर नाटक गरिरहेको यो?
मैले नाटक गरेकै छैन।
मलाई अहिले बच्चा सच्चा केही चाहिएकै छैन।
किन के यस्तो फेरि, किन किन नचाहिने हो र?
मैले अहिले करियर सोचिरहेको छु, धेरै कुराहरू सोचिरहेको छु, मलाई अहिले बच्चा चाहिएकै छैन त। अनि
तपाईँलाई म चाहिँ चाहिने, बच्चा चाहिँ नचाहिने होइन?
तिमी पनि अब अहिले नै मलाई श्रीमतीको रूपमा त स्वीकार्य छैन नि त, हामी अहिले बिहे गर्न सक्दैनौँ क्या, बुझ न। एउटा करियर बनाउनु छ।
बिहे गरे पनि करियर बनाउन सकिन्छ।
तिमी त्यो बच्चा फाल न त अहिलेलाई, अनि हामी पछि गएर बिहे गरौँला, पछि फेरि बच्चा जन्माउँला। अहिले धेरै कुरा सोच्नु छ क्या, यो खेल्ने नुहाउने उमेरमा अहिले बच्चाको तिम्रो जिम्मेवारी लिएर बसिरहनु उचित हुँदैन नि। त्यो बच्चा फाल्दैन यार,
यो कुरा पहिले किन सोच्नु भएन? कस्तो बच्चा फाल्न सकिन्छ, बच्चा फाल्नु के हो र फेरि, के हो?
त्यो बच्चा फाल्नुपर्छ क्या तिमीले।
म तिमीलाई मेरो शरीर चाहिने, मेरो बच्चा नचाहिने?
भने त तिमीसँग अहिले म बिहे गर्दिनँ क्या।
कहिले चाहिँ गर्छौ भन त, यो कुरा फाइनल गर भन, कहिले गर्छौ बिहे?
त्यो बच्चा फाल, अनि त्यो पछि मजाले सोचेर कहिले गर्ने त्यो मजाले सोचेर पछि गरौँ। पहिलो सुरु बच्चा चाहिँ फाल।
तिमी केटाहरूले आफ्नो आफ्नो पारा देखाउँछ कि तिमीहरूले बुझेन? बिहे गर्नुभन्दा अगाडि स्वास्नी बनाउने, प्रेग्नेन्सी बनाइदिने अनि लत्ता छोडिदिने, के लाग्छ तिमीलाई?
त्यो यो
बिहे गर्न सक्दैनौ भनेदेखि किन मेरो जिन्दगीसँग खेल्यौ? किन
सब कुरा अहिले नगरिरख न के, पहिला त्यो बच्चा फाल न, अनि त्यो पछि बिहेको बारेमा पनि सोचौँला, फेरि बच्चा जन्माउने बारेमा पनि सोचौँला, सबै कुरा सोचौँला क्या।
मलाई खेलाउन सोचेको हो?
तिमीलाई मैले खेलाउन सोचेँ त, अब यो त नसोचेको कुरा भइहाल्यो नि त।
छोड, खेलाउन सोचेको मलाई? नसोचेको कुरा अस्ति के भनेको थियो थाहा छ होला नि? जान्न भन्दा भन्दा पनि मलाई जबरजस्ती गरेर यो सब गराएको नि।
त्यो सब अब नसोच न यार, बितेको कुरा सोचेर केही हुँदैन, अब भविष्य सम्झौँ न।
बितेको कुरा त मैले बुझिसकेँ, यति मात्र होइन बिहा गर्छौ गर्दैनौ।
त्यो बच्चा फाल, म तिमीसँग बिहे गर्छु।
ए मैले बच्चा फालेँ, मैले तिमीसँग बिहे गर्नुपर्ने?
त्यो बच्चा फाल, समाजले पनि के सोध्छ बिहे अगाडिदेखि नै त्यो हुँदाखेरि त्यो सबै कुरा सोच। त्यो बच्चा फाल, त्यो बच्चा फालेपछि म तिमीसँग बिहे गर्छु।
यो कुरा पहिला किन सोचेन? यो कुरा पहिला किन सोचेन? किन सोचेन यो कुरा पहिला? के लाग्छ? मैले बच्चा फाल्नु पर्ने, बिहे चाहिँ नगर्ने, 2-4 वर्षपछि हिजोको दिनमा के सोचेर बसेको थिइस्?
मैले बिहे गर्दिनँ भनेको छु, म बिहे गर्छु, तर मलाई अहिले यो चाहिएको छैन के।
के चाहिँ चाहिएको त?
त्यो फालिसकेपछि म बिहे गर्छु नि त, भएन?
छोरी मान्छेलाई खेलाउन सोचिरहेको छस्, तँलाई यतिकै छोड्नेवाला छैन मैले, बुझिस्?
मैले अघिदेखि धेरै सहिसकेँ, जे गर्न सक्छस् त त्यही गर।
कस्तो के गर्ने हो, कस्तो के गर्ने हो? गर भनेको के हो? मसँग खेल्छस्?
भनेको लाग्दैन, भनेको लाग्दैन, भनेको लाग्दैन, भनेको लाग्दैन।
मसँग खेल्छस्? खेल्छस् मसँग? खेल्छ नि फेरि, किन नलाग्ने र? योभन्दा कति लाग्ने हो?
त्यो बच्चा फाल, होइन भने जे गर्छ त त्यही गर।
कता हो, कता हो? छोडेर कता हो?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय। तपाईँले डायल गर्नुभएको।
फेसबुकमा पनि ब्लक, नम्बरमा पनि लाग्दैन। हजुर दिदी, हुन्छ म घरको ख्याल राखिहाल्छु नि। हजुर कहिले आउने हो र? ए हुन्छ दिदी हुन्छ, त्यतिन्जेलसम्म म घर कुरिहाल्छु नि।